मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 टिसेन रोड स्थित आफ्नै डेरा कोठामा एक किशोरी मृत अवस्थामा फेला परेकी छन्। प्रहरीका अनुसार चितवनको भरतपुर महानगरपालिका 11 घर भई हाल हेटौडा 10 टिसेन रोडमा बस्दै आएकी तथा आरआरएस थकाली रोती घरमा वेटरको रूपमा कार्यरत अन्दाजी 17देखि 18 वर्षे अनिसा विक शनिबार बिहान करिब 6 बजे आफ्नै डेरा कोठामा अचेत अवस्थामा फेला परेकी थिइन्। साथीहरूले उनलाई तत्काल उपचारको लागि बिहान करिब 6:15 बजे हेटौडा अस्पताल पुर्याएका थिए। अस्पतालका चिकित्सकले ECG परीक्षण गर्दा उनको मृत्यु भएको पुष्टि गरेका थिए। उक्त घटनाबारे बिहान करिब 6:30 बजे अस्पतालमा खटिएको प्रहरी मार्फत जानकारी प्राप्त भएपछि जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीको कमान्डमा सोकोसहितको अनुसन्धान टोली घटनास्थलमा खटिएको छ। घटनाको कारण खुल्न बाँकी रहेको र यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ।